कला र वास्तुकलाका हिसाबले नेपालको राजधानी सहर निकै धनी मानिन्छ। प्राचीन कालमा बनेका नेपाली मठ, मन्दिर, टुँडाल, धारा तथा कलात्मक मूर्तिको विश्व बजारमा अत्याधिक माग छ। विश्वमा निकै दुर्लभ मानिने यस्ता कलात्मक सृजना र सम्पत्ति संरक्षणमा सम्बद्ध निकाय जवाफदेही नबन्दा नेपालका धेरै मन्दिर मूर्तिविहीन बनेका छन्। हराएका दुर्लभ मूर्ति फिर्ता गर्न अध्येता तथा कलाविदहरूले पछिल्लो समय सकारात्मक पहल पनि गरिरहेका छन्। दस्तावेज तथा प्रमाणका आधारमा हराएका सम्पदा फिर्ता गर्ने र पुनर्स्थापना गर्ने काम चलिरहेको छ।
पर्यटनको चाहिँ आगमन हुन थाल्यो पर्यटकहरूको। त्यसपछिका दिनमा 60s, 70s र 80s, 90s को दशकमा अलि बढी चाहिँ अब चाहिँ मूर्तिहरू चोरी भएको चाहिँ जानकारी पाइन्छ। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अहिले त्यति चाहिँ अब चाहिँ त्यो दशकको जस्तो चोरीको अवस्था छैन अहिले।
नेपालमा पर्यटकको आगमन सुरु भएसँगै मूर्ति चोरी गर्ने प्रवृत्ति सन् 1950बाटै सुरु भएको मानिन्छ। तथ्याङ्क अनुसार नेपालबाट चोरी भएका अधिकांश मूर्ति बेलायत, अमेरिका, अस्ट्रिया, फ्रान्स, तिब्बतको ल्हासा तथा जर्मनीका संग्रहालयमा भेटिएका छन्। विभिन्न मुलुकमा फेला परेका 50वटा भन्दा बढी पुराना मूर्ति यो बीचमा स्वदेश फर्काइएको विभागको तथ्याङ्क छ। यो बीचमा मानव सभ्यताको 15,000 वर्ष पुरानो संस्कृति र सृजना बोकेको मूर्ति समेत हराएका छन्।
उत्पत्तिको स्थान प्रमाणित भएको अवस्थामा मूर्तिहरू फर्केर आउन सक्ने त्यसमा एउटा व्यवस्था छ। त्यसैले पटक पटक गरिकन हामी कहाँ केही कलात्मक वस्तुहरू फर्केर आएका पनि छन्। र जुन हालसालै समाचारमा आएको छ, दुई दिन अगाडि मात्रै पनि हामीका दुईटा महत्त्वपूर्ण कलात्मक वस्तुहरू, ढुङ्गाका मूर्तिहरू पुनर्प्राप्ति भएको छ।
पछिल्लो पटक अमेरिकाको संग्रहालयबाट फिर्ता ल्याइएको पुरानो बुद्ध र उमा महेश्वरको मूर्ति पुनर्स्थापनाको विषय अहिले बहसमा आएको छ, किनकि पुराना पुस्तक र प्रमाण जुटाएर फिर्ता गरिएका यी मूर्ति नेपाली कला, संस्कृति र सृजनाको प्राचीन तथा जीवन्त तस्बिर मानिएको छ। तर तिनै कला, संस्कृति, सभ्यता र सृजनाको अनुपम संग्रहालय मानिने सहरमा मन्दिरहरू एकपछि अर्को गर्दै प्राणविहीन बनेपछि सर्वसाधारण पनि चिन्तित छन्।
सरकारले स्थानीय जनताहरूले को पहल गर्ने हैन, सरकारले त्यसको निरीक्षण गर्नुपर्छ। खास चाहिँ सरकारी निरीक्षण स्थानीय जनताको पहल नभइकन मूर्तिहरू रक्षा हुन सक्दैन।
नेपाल घुम्न आउने विदेशी पर्यटकका लागि नेपाली प्राचीन सृजनाले बढी मोहित पार्छ। तिनै कलात्मक मठ मन्दिर तथा सम्पदा धमाधम मणि हराएको नाग जस्तो बनेपछि यसको संरक्षणमा सरकारवाला स्थानीय अथवा निकायको चासो अझै पुगेको छैन। परिणाम दिनदिनै पुराना मूर्ति हराएको समाचार सामान्य बनिरहेका छन्। मूर्ति चोर्ने तथा तस्करी गर्ने सञ्जाल प्रशासन र कानूनभन्दा बलियो बन्दै गर्दा सबैभन्दा पहिले स्थानीय आफै सचेत बन्नुपर्ने देखिन्छ। कला र वास्तुकलाले सजिएको देश नेपालमै हाल विभिन्न कालखण्डमा बनेका मूर्तिहरू हराउने र चोरी हुने गरेका छन्। यसको संरक्षणमा पक्कै पनि सरकार लगायत स्थानीय बासिन्दाहरू सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।